संवैधानिक परिषदले 33औं प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेसँगै यसको पक्ष र विपक्षमा तीव्र बहस सुरु भएको छ। राजनीतिक वृत्तदेखि कानुनका जानकार र कानुनका विद्यार्थीहरू समेतले संविधान र संविधानवादको विषयमा सरकारले या संवैधानिक परिषदले विधि, पद्धति र प्रक्रिया मिचेर प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको विषय अहिले यत्र तत्र सर्वत्र चर्चाको विषय बनेको छ। आज कानुन दिवसको अवसरमा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, जो प्रधान न्यायाधीश सिफारिसका लागि वरीयता क्रमको पहिलो नम्बरमा हुनुहुन्थ्यो, उहाँले राष्ट्रपति रामचन्द्र पौडेल उपस्थित भएको एक विशेष कार्यक्रममा जुन मन्तव्य दिनुभएको छ, त्यो मन्तव्य अहिले चर्चामा छ। उहाँले आफ्नो मन्तव्यका क्रममा भन्नुभएको छ कि एउटालाई खाने बाघले अर्कोलाई नखाल्ला भन्न सकिँदैन। संविधानलाई यथास्थितिमा राखेर संविधानको विरुद्धमा गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधानको विरूप पारेर संविधानको सरोकारवाला सञ्चालकको रूप सिगार्न सकिँदैन। संविधानको उल्लङ्घन गर्नेहरूलाई संविधान विरुद्ध उत्तरदायी नबनाएसम्म संविधानको वफादार कार्यान्वयन हुन सक्दैन। त्यस्तै गरी संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्ट स्थापना गर्ने प्रयासले सत्तामा रहनेको धित त मर्ला, तर विधि र विधिसङ्गतको अपेक्षा राख्नेको सपना भङ्ग हुन तय छ। विधि र वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेरित कार्यहरूले निरङ्कुशताको झल्को पनि दिन्छ। औचित्यताको नाममा विधिमा छेडखानी गर्ने कार्य स्वेच्छाचारिता शासकको स्वाभाविक भए पनि विधिको शासनमा विश्वास गर्नेका लागि सह्य हुँदैन। यो सम्पूर्ण प्रक्रियामा हामीले मनन गर्ने कुरा हो, विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता हामी सबैले देखाउनुपर्छ। आज नै पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले एक सञ्चार माध्यमलाई दिएको अभिव्यक्ति पनि निकै चर्चामा छ। उहाँलाई एकजना सञ्चारकर्मीले आमा भन्दै सम्बोधन गर्दा सुशीला कार्कीले उक्त सम्बोधनलाई तत्कालै खारेज गर्दै म आमा होइन, तिमीहरूको आमा फेरिसकिन् र तिमीहरूको आमा अब बालेनको श्रीमतीलाई आमा भन, अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहको श्रीमती सबिना काफ्लेलाई आमा भन भन्दै उहाँले आक्रोशपूर्ण अभिव्यक्ति दिनुभएको छ। यद्यपि उक्त अभिव्यक्तिपछि उहाँले अलिकति त्यसलाई सच्याउने प्रयास गरेको पनि जस्तो सुनिन्छ कि बच्चाको आमालाई आमा त भन्ने होला नि भन्ने खालको। हिजो मात्रै एउटा कार्यक्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाको अभिव्यक्ति पनि सुन्न लायक छ। उहाँले अब संवैधानिक परिषदले जसरी विधि विधान वरीयता क्रम मिचेर चौथो क्रममा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरेसँगै अब न्यायपालिका न्यायपालिका जस्तो हुने हो कि न्यायाधीशहरू न्यायाधीश जस्ता हुने हुन् कि अब सच्चा अर्थमा न्यायपालिका र न्यायाधीशहरूको प्रतिमूर्ति र न्याय सम्पादनमा देख्न पाइन्छ कि भन्दै उहाँले अर्को एउटा व्यङ्ग्य र जो सिफारिस नभएका न्यायाधीशहरू छन्, जो क्रममा रहेका छन् र भोलिका दिनमा उनीहरू रोल क्रम अनुसार प्रधान न्यायाधीश हुने लाइनमा थिए, उनीहरूलाई अब तिमीहरूले न्यायपालिका के हो, न्याय सम्पादन के हो भनेर देखाइदिन सक्छौ। त्यसका लागि तिमीहरूको अगाडि एउटा ठुलो अवसर छ भन्ने अभिव्यक्ति दिनुभएको छ। यस अर्थमा के विश्लेषण गर्न सकिन्छ भने अब सरकारका सामु र सरकारले गर्ने निर्णयहरू न्यायपालिकामा पुगे र ती निर्णयहरूमा न्याय सम्पादन गर्नु परेको खण्डमा कतै न्यायपालिका र कार्यपालिकाको बीचमा अब द्वन्द्वको अवस्था त आउने होइन भन्ने विश्लेषण पनि